यति बेला भने म आराधरानमा आएको छु। यो आराधरानमा आउनुहुने पाहुनाहरू आउने जाने काम भइरहेको छ र विशेष गरी यो आराधरानको भित्तामा लेखिएको छ, यो फुलले मेयर हर्क साम्पाङ भनेर चाहिँ लेखिएको छ, यो फुलले लेखिएको छ। र उहाँहरू पनि यसरी फुललाई मलजल गरिराख्नु भएको छ। उहाँहरू सधैँ पनि यो माली नानाहरूले सधैँभरि काम गर्नुहुन्छ र न त यहाँ फुलहरू रङ्गी बिरङ्गी फुलेको छन्, हुर्किरहेको छन्। यहाँनिर लेखिएको छ मेयर हर्क साम्पाङ भनेर चाहिँ लेखिएको छ। दर्शकबिन, यतिखेर म यो आराधरानको नजिकै आएको छु। यो आराधरान बनेको पनि लगभग एक वर्ष पुरा भइसकेको छ भने यो आराधरानमा आउनको लागि सडकहरू बनाउने काम भइरहेको छ। यो बाटो बनिरहेको छ, यहाँ ढलाई भइरहेको छ। यो ब्रिटिस आर्मी गोर्खा चौतारीको टिमले बनाउँदै गरेको यो बाटो बनिरहेको छ भने यतातिर बनिरहेको छ गोर्खा चौतारी। नाना, यो मल कहाँ लानुभयो?
हजुर फुलमा लाउँदैछु भाइ।
यो ओसारेर डोकोमै बोकेर ल्याउनुपर्छ जहिले?
डोकोमै जहिले
जहिले गाह्रो रहेछ है। यो सबै फुलहरूमा लाउनुपर्छ मल?
गाह्रो ठिकै छ। कहाँ मल बिना हुन्छ त नि भाइ, सबै मल लगाएर यस्तो भएको।
ए खोइ कहाँ लाउनुहुन्छ त आज?
यहाँ हजुर लाउँदैछु,
ए यहाँ लाउँदै हुनुहुन्छ? ए ल,
लाउँदैछु।
कहाँ बिसाउनुहुन्छ खोइ?
अब यहाँ
यता पो खनाउनु अरे। आहा, लु यो फुलहरू त
पुरिन्छ हौ फुल।
उयो सानोमा होला यो त बिसा।
खाली ठाउँ
लु आहा, हजुर
के दशामा त्यो चामल छुएछ, त्यहाँदेखि मेरो खुट्टा यति गाह्रो हुन्छ।
कुन दशामा के भयो चामलले चाहिँ?
एकछिन
चामल खाने चिज हो, किन छुनुभयो त?
खै कुन चाहिँ औषधि अपराधीले
अझै गाह्रो भएछ है नाना तपाईँलाई, मजाले निको भएको छैन।
रातभरि सुत्नु सक्दिनँ, डाबरे डाबरे जिउमा त्यो त्यही चामल छोएकोदेखि यस्तो भएको बिजोग छु नि, सुत्नु सक्दिनँ।
अझै कस्तो धामीले जपेछ है,
अहिले मैले गेस गरेँ मेरो काम पुग्यो, मेरो त
केस गरिसक्नुभयो?
झन् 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 होइन, म त यति साह्रो भयो है त। अनि अझै चट्ट छोडेको छैन नि भाइ मलाई।
छोडेको छैन।
अफक आउँछ अनि जिउ चिलाउँछ अनि माथि टाउकोमा रन रन्टी हान्छ, यो खुट्टाहरू सबै सोला हान्छ।
हस्पिटल जानुभएको छैन?
यो हस्पिटल जाने नि होइन, फुकायो भने अलिक भए निको हुन्छ, फेरि हल्का बल्झिहाल्छ क्या।
ए धामी लाउँदै हुनुहुन्छ?
धामी लगाएको छु, यी धामीहरूसँग हिँड्दैछु, उतातिर युमातिर युमाहरूसँग हिँड्दैछु।
त्यही त है। को? ए हो,
अनि
ए उहाँ माताजी हो? लु साथैमा रहेछ नि त तपाईँको त अनि।
हिँड्दैछु न।
र नि त यसरी मजाले फुलहरू सजाउनु भएको छ, फुलहरूलाई सजी सजाउ आनन्द।
हाम्रो युमा पौरखी छ, उनीहरू सँगसँगै हिँडिरहेको छु। गाह्रो छ नि मलाई अहिले त, म नत्र यस्तो दगुर्ने मान्छे, अहिले त मलाई कति गाह्रो छ, के गर्नु
काम नगरी पनि भएन यहाँ।
भएको छैन।
फुलहरूले पनि कहाँ गयो मेरो मान्छे भन्दै होइन सम्झिरहेको होला।
आम्मा अस्ति म 20-22 दिन सुत्दाखेरि यही फुलेछ, यी हेर्नु न यो फुल फुलिसक्थ्यो।
ओ के हो त्यो चाहिँ नाना?
किरा हौ यो फुल नि त्यो डेले अहिले फुलिसक्ने फुल हो, यसलाई मल नपुगेर, मल नपुगेर यतिखेर फुलिसक्ने फुल।
आहा, मल पुगेन।
अनि अझै पनि म 1-2 हजारको फुल ल्याउँदैछु, आफ्नै पैसाले ल्याउँछु म।
फुल ए आफ्नै पैसाले यहाँ ल्याउनुहुन्छ?
यिनीहरू सबै मेरो आफ्नै पैसाले, 3-4 हजार मैले यहाँ लगाइसकेँ, मलाई आफ्नै पैसाले लाउँछु।
नर्सरीदेखि नाना?
सबै यो मैले 30 रुपियाँ सबै मैले यिनीहरू सबै आफ्नो यो डेलिया जुन अब अस्ति त्यो हाइब्रिड सयपत्री फुल्यो नि, त्यो पनि मैले लिएको।
फुलहरू के के रोप्नु भएको छ नाना यहाँ यो आराधरानमा?
अनि यता फुल्दैहरू सबै मैले लिएको हो। गदावरीहरू अझै 2-3 हजारको ल्याउँछु म फुलहरू।
ए, आफैले फुल ल्याउनुहुन्छ, गोडमेल गर्नुहुन्छ, मलजल होइन?
अब त्यही त अब हेर्दा आराधरन भनिन्छ, यहाँ कति छ, यहाँ पसेपछि थाहा हुन्छ त।
हो हो,
अनि अब एउटा यस्तो जुन यो टालीतिर एउटा झारहरू सबै कैँचीको टुप्पीले खेल्छु न त, यो यिनीहरू पनि त उम्रिन्छ नि होइन, उम्रिन्छ होइन भने अहिले कति चिल्लो छ, त्यसै भएको होइन नि त।
यो यतातिर बिचमा पनि छ। हो हो
अनि यो दुबो गाह्रो छ नि, कसै कसैले आराधरन बस्छन् भन्ने कुरा गर्छन् भने यहाँ आएर हेर्नुपर्छ।
हो, काम त कहाँ सजिलो छ र होइन?
त्यही त। अनि यसरी मल बोक्नुपर्छ।
डोकोमा डोकोमा
जङ्गलतिर सजिलो नि, जङ्गलतिर सजिलो नि, गयो होइन काम जङ्गल फाड्यो, शीतल पनि छ, फाड्यो, अनि एकछिन बिसक होइन सक्यो फाड्यो, फेरि गलिन्छ, बिसायो, बोक्नु परेन।
शीतल पनि हुन्छ, आनन्द पनि, बोक्नु परेन।
अनि फेरि होइन खाजा खायो। यता त कता बसेर खाजा खानु, चानस छैन, मान्छे नै मान्छे, चानसै छैन।
मान्छे नै मान्छे। हो।
यता काम गर्नु गाह्रो छ नि। यो पनि अब अस्ति त्यही बिरामले गर्दाखेरि मलाई गाह्रो छ। पुग्यो उता
अब यसको माथि के लाउनुहुन्छ नाना? यो यसको माथि माटो लाउनुहुन्छ कि पर्दैन?
माटो पर्दैन, माटो मैले बनाइसकेको छु। अनि यसलाई गदावरी पहेँलो यो झुम्का फुल्ने गदावरी मैले रोपिसकेको छु। अब यसलाई चाहिँ बढाउने, अनि यो दसैँ तिहारको बिचमा चाहिँ फुल्छ कि। अनि जुन अब यो आराधरन एरिया चाहिँ सबै गदावरी लगाइदिन्छु।
गोदावरी फुल।
गदावरी भन्ने फुल प्रजातिको लाउँछु। सयपत्रीको कुनै यहाँ हुँदैन।
यहाँ।
यहाँ आराधरन पस्नु बित्तिकै गदावरी फुल्छ। अब आउने दसैँ तिहारमा, त्यसपछि ठ्याक्कै यो बगनबेली फुल्छ। यो बगनबेलीलाई पनि अब अस्ति मल लगाएर रोपेँ। अब यो एरिया सक्छु, यो सबै यो धुपीतिर सबैमा मल लगाएको मैले। अब फेरि मल लाउँछु, सबैमा मल लाउँछु। यहाँबाट चढेपछि यहाँ माथि सबैमा ऊ मल लाउँछु अनि गदावरी रोपिदिन्छु। अनि सट्टै अनि त्यो बाटो मुनि पुरै मेरो साथीले अब पैसा पठाउँदैछ 5000, त्यसले टक्टु फुलै फुल।
ए
अनि मैले पनि 100-150 चाहिँ तल मुना नर्सरीमा फुल मैले पनि नर्सरी बनाइरहेको छु। काम छ नि अनि अब चाहिँ कम्पिटिसन फुल रोप्नु
अनि भन न, अनि भन न फुल।
बुबु दाइहरूसँग।
ठिक छ त। ए भुपू लाउरेहरूसँग कम्पिटिसन तपाईँको पर्छ अब होइन?
अब पर्छ मेरो।
जित्ने कसले, पुरस्कार जित्ने कसले होइन?
म जित्नु पर्ने त, म जित्छु।
तर भुपू मामाहरूको पनि खतरै हुन्छ नि होइन? धेरै राम्रो हुन्छ नि काम।
हुन्छ, तर म पनि गर्छु नि।
के कम होइन?
अब हाम्रो कम्पिटिसन यहाँ आराधनामा लड्छन् फुलहरू सानो पनि गर्नु हुँदैन। अब यता एक सय उहाँहरू बनाउनुहुन्छ, उहाँ त यति सोखी हुनुहुन्छ। त्यसपछि यस सुन्दरता पनि वा भन्ने देखाउनु परेन होइन। अब जस पहिला मैले यहाँ नगरुन्जेल धरान यो आराधरानमा अलि अव्यवस्थित पनि थियो, जताततै
यो संरचनाहरू पनि त्यति कम्प्लिट भएको थिएन होइन?
थियो भए कम्प्लिट थियो।
थिएन।
तर यो जुन अब यो बिरुवाहरू फुलहरू चाहिँ जे जता भावी थियो, जे पाए त्यो रोपिरहेको थियो। अनि अब मैले चाहिँ गर्नु, अब मैले चाहिँ यो यहाँ गरेको चाहिँ असोजदेखिको सुरु गरेको। अनि धेरै नै अब पर्यटकहरू के भन्नुहुन्छ भने ए 20 रुपियाँ आमामा भन्दै उहाँहरू टिकट काट्दाखेरि उहाँहरू त्यसो भन्नुहुन्छ। अनि गेटमा चाहिँ अनि यहाँ आएपछि के भन्नुहुन्छ भने अहिले 20 रुपियाँ भएको छ।
ए गेटमा चाहिँ 15 रुपियाँ होइन नाना? गेटमा 20 रुपियाँ भएछ।
अनि यो अनि 20 रुपियाँ बनाउनु भएको छ।
ए
अनि अब यहाँ आएपछि चाहिँ के भन्नुहुन्छ, साँच्चै आराधना कति राम्रो, कस्तो राम्रो, अनि कति मजाको होइन, होइन, त्यस्तै फुलहरू गार्डनहरू कति मिलाएको कस्तो राम्रो भनेर चाहिँ यहाँबाट चाहिँ आनन्द लिएर जानुहुन्छ क्या। अनि मैले गरेको हो नि त होइन, गर्व लाग्छ क्या यो गार्डनहरू कति राम्रो, जस्तै प्लानहरू होइन, ठक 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 देख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ 20 रुपियाँ केही होइन रहेछ, साँच्चै घुम्नुपर्ने चाहिँ यता रहेछ भन्दै निस्किनुहुन्छ क्या उहाँहरू। रक गार्डनभन्दा पनि आराधरा नै राम्रो रहेछ भनेर चाहिँ उहाँहरू वाह भन्दै जानुहुन्छ यतिमा पनि होइन। अब सबै मजाले अब मैले आफूले आफूले मैले चाहिँ त्यो मपाई बनेको होइन। रक गार्डनमा पनि होइन, त्यहाँ यति राम्रो डिजाइन ठाउँ, त्यहाँ एरिया राम्रो छ, त्यहाँ पनि यस्तै प्लानहरू मिहिनेत गरेर मैले गरेको जस्तै मिहिनेत गरेँ भने त्यहाँ अझै वा राम्रो छ होइन। अलिक त्यहाँ चाहिँ मिहिनेत चाहिन्छ, मिहिनेत त्यहाँ धेरै मिहिनेत चाहिन्छ, अव्यवस्था छ। मैले अलिक पर अस्ति जाँदाखेरि मैले धेरै ठाउँहरू त्यहाँ एरियामा टक्टर मिलाउनु धेरै त्यो बहिनीहरूसँग मैले सिकाएँ होइन। जता पनि अव्यवस्था थियो, धेरै नै सचाउँदा सचाउनु लगाएको छु, सचाएको छु होइन गएर। अनि अहिले चाहिँ अब म भ्याउँदिनँ, अनि एकदम म बिराम भएँ र त्यो जुन अब यो चैता 19 गतेको त्यो घटनादेखि चाहिँ म एकदम कमजोरी भएको छु। मलाई अब काम गर्ने बानी, घर बस्न सक्दिनँ। त्यहाँदेखि चाहिँ म एकदम मेरो खुट्टाहरू पनि एकदम काक्राङ कुक्रुङ हुन्छ क्या।
पहिलाभन्दा अलि राम्रो हुनुभएको छ नि होइन नाना?
राम्रो चाहिँ भयो तर कम्प्लिट भएको छैन भाइ, खुट्टाहरू नि चल्दैन, दुइटै खुट्टा, अनि एउटा मात्रै दुखे त हुने नि, दुइटै दुख्छ, दुइटै।
कम्प्लिट चाहिँ हुनुभएको छैन। हो, दुइटै दुख्छ।
अनि खुट्टा चलाउनु अलिक गाह्रो भइरहेछ, तर हिम्मत हार्दिनँ, हिम्मत त म हार्दिनँ होइन।
हिम्मत हारेन। नाना यो अब यहाँ बनाउँदै हुनुहुन्छ, अब गोर्खा चौतारी पनि बन्दैछ, सुनमा सुगन्ध हुने नै भयो होइन, अझ सुन्दरता थपिने भयो नि होइन?
हजुर सुन्दर त। अनि तपाईँको यो भित्तामा यो मैले बनाएको, तपाईँलाई लेख्नु हेर्नुभएको छ छैन?
यहाँ के के लेखिएको छ कि नाना, के छ यसमा?
यो चाहिँ मैले किन लेखेको भने चाहिँ,
के लेखिएको छ नाना? अक्षर चाहिँ के छ?
मैले चाहिँ किन लेखेको भने मलाई रिस उठ्यो क्या। जुन अब एउटा हाम्रो बच्चाहरूको पाठशाला थियो यो हाम्रो माछापुच्छ्रेमा, जस्तै अब त्यो पहिला अस्ति वाल लगाएको जस्तो गरी त्यसै गरी पहिला वाल लगाइदिनु भएको भए त्यहाँ यति राम्रो हुन्थ्यो होइन। मेयर हर्क साम्पाङ, उपमेयर आइन्द्र बेग भन्ने चाहिँ होइन लेखेको थियो।
लेखिएको थियो त्यहाँ माछापुच्छ्रे, माछाको चिन्हभित्र।
हजुर, माछाकै आकार थियो। हामीले यति त्यहाँ यति धेरै हामीले 5जनाले यति धेरै मिहिनेत गरेर कत्रो कत्रो त्यहाँ ढुङ्गा थियो, बुटाहरू बुढा भएको बुटाहरू थियो, त्यसलाई समाउँदा कति हामीलाई मिहिनेत पर्यो होइन। तर हाम्रो मिहिनेत चाहिँ छिनभरमै खोलाले बगाएर लग्यो। पहिला अहिले जस्तै त्यो त्यहाँ वाल लगाएको छ त्यस्तै लगाइदिनु भएको भए सायद त्यस्तो घटना पनि घट्दैन थियो, बग्दैन थियो होइन।
बग्दैन थियो।
मलाई त्यो बग्दाखेरि म रुएँ पनि क्या। अनि पछि पछि चाहिँ अब विरोधीहरूले त्यही त हो नि होइन, अब उपमेयरको चाहिँ कुरै आएन। त्यति के भन्यो भने दुईजना जस्तो दुईजना मिल्दैन थियो, जसरी मिल्दैन त्यसरी खोलाले पनि छुटायो भन्ने कुरा चाहिँ गर्यो।
त्यो चाहिँ आयो होइन, एक हल गोरु छुटियो भन्ने पनि भयो होइन नाना?
तर त्यो चाहिँ हजुर हल गरी छुट्यो होइन, त्यो खोलाले पनि त्यो नामले पनि त्यसरी बतायो भनेर भन्ने कुरा भयो। तर पनि अनि हर्केलाई बगाएर लगेछ नि, हर्के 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 भन्ने चाहिँ भन्ने कुरा आयो क्या। मैले चाहिँ यसो सोचेँ, यो जति पनि संरचना बनेको छ हर्क साम्पाङको कार्यकालदेखि त बनेको हो होइन। ठिकै छ, म जसरी पनि हर्क साम्पाङ चाहिँ कहाँ पो लेखौँ, मलाई उकुसमुकुस भइरहेको थियो क्या।
ए
मलाई मेयरको चाहिँ एकदमै मलाई कुरा काटेको पनि मलाई रिस उठ्छ क्या हाम्रो हर्क साम्पाङ मेयरको चाहिँ। अनि कहाँ चाहिँ बनाउँ, कहाँ चाहिँ मलाई चाहिँ उठ्छ, किन म त पहिला अभियन्तादेखि हामी काम गर्दै आएको नि त।
ए कुरा काट्यो भने साह्रै रिस उठ्छ है नाना? किन नि नाना?
अनि त्यसपछि अहिले त उहाँले धेरै राम्रो काम गर्नुभएको छ नि त। मान्छेले भन्छ ल काम दियो भनेर चाहिँ सपोर्टिङ गर्न, त्यो होइन, राम्रो मान्छेले जसले पनि सपोर्ट गर्नुपर्छ हामीले।
हो हो।
अनि हर्के बगायो, बगायो, हर्के त माथि त बगाएछ नि, उपमेयरको नाम गर्दैन यहाँ पनि, हर्केलाई त बगाएछ, हर्केलाई बगायो, हर्क साम्पाङ लेखेको बगाएछ, हर्केको नाम बगाएछ भन्ने मात्रै सुन्छु। अनि कहाँ लेखौँ भनेर एकदम उकुस मुकुस भइरहेको थियो। मेरा पालो यो भित्तालाई
ए यहाँ लेखिएको छ नाना तल्लोदेखि मेयर हर्क साम्पाङ।
हजुर, अनि यो काटेको मैले लेखेको छु मैले। अनि अब यसलाई चाहिँ त्यस्तो खासै यो मल पनि चाहिँदैन, माटो छ।
ए
अब योपालि बर्खामा यो हलक्कै बढ्छ। अनि यति यति भएपछि ठक्कै चिनिन्छ। अनि त्यसरी चाहिँ मैले चाहिँ मेरो आनन्दले भइरहेछ मेरो हर्कसम्म लेख्न पाएर
अब यो अब अलि राम्रो भयो, अलिक ठुलो भएपछि राम्रो देखिन्छ होइन नाना?
देखिन्छ। त्यस कटिङ गर्ने त्यो अनुसारले।
स्पष्ट देखिन्छ।
अनि त्यसपछि त्यहाँ पनि एउटा पाठशालै हुन्छ, बच्चाहरूको आउँछ, वा मेरो हर्क साम्पाङ निलकाँडा लेखेको रहेछ भनेर मान्छेहरूले यहाँ पनि धेरै हेरेको छन्।
हो। डिजाइन त राम्रो बनाउनु भएको छ नाना। लु राम्रो हुने भयो।
मैले जे पाएँ त्यहीमा आफूले गरेको ठिकै छ। अब त्यो कटिङमा मिलाउनु पर्छ, हुन्छ नि एउटा एउटा आफ्नो।
अझ राम्रो हुने भयो होइन नाना यहाँ?
हजुर,
हर्क साम्पाङको नाम रहने भयो आरा धरान।
यो निलकाँडा
जति पनि यहाँ बनेको छ संरचनाहरू उहाँको परिकल्पनामा त बन्दै बन्दै गरेको होइन?
उहाँको परिकल्पनामा हो नि, अरू आएको भए कहाँ यस्तो हुन्थ्यो तपाईँको।
हो हो।
अब यही अस्ति नयाँ वर्षमै अनि 2,84,000 उठ्नु भनेको यहाँ हो,
2,84,000
अनि हजार उठ्नु भनेको यहाँ हो नयाँ वर्षमा।
नयाँ वर्ष 1 गते होइन?
अनि कति कति अझै पनि यसरी भिडामबाट आइराख्नुहुन्छ पर्यटकहरू होइन, हामीलाई कति गर्व लाग्छ, मलाई नै कस्तो गर्व यो।
हो हो।
अनि त्यसपछि गोर्खा चौतारी त्यस्तै वा वा बन्दैछ, कति आनन्द लाग्छ। कति आफूले आफूलाई भाग्यमानी महसुस गर्छु क्या। हामीले चाहिँ एउटा हर्क साम्पाङ जस्तो एउटा मेयरलाई चाहिँ हामीले होइन आज उहाँको परिकल्पनामा हामी यहाँ विश्व सबै चकित भएर रमाउनु पाएको छौँ।
आउने पाहुनाहरू खुसी भएर होइन घुमेर जानुहुन्छ।
पर्यटक खुसी भएर घुमेर जानुहुन्छ, यत्तिकै नै भिडामभाड मान्छे भइरहेको हुन्छ, यति खुसी लाग्छ। हिजोसम्म त्यहीँदेखि गेटदेखि नै हामीले पस्दाखेरि हामीलाई डर हुन्थ्यो होइन, डर हुन्थ्यो। अनि धेरै उहाँले राम्रो काम गर्नुभएको छ, तर उहाँलाई चाहिँ एउटा टार्गेट धेरै प्रहार गर्नुमा लास्टमा केही नचलेर तान्त्रिक मान्त्रिकतिर पनि लगेर त्यसलाईमा पनि हामीले संरक्षण गर्ने, त्यस तान्त्रिक मान्त्रिकलाई पनि त्यसलाई पनि अब संरक्षण गरेर मेयरलाई चाहिँ हामीले संरक्षण गर्ने होइन, जस मेयरको उसमा चाहिँ हामी त्यहाँसम्म पनि हामीलाई साथ दिने एउटा मौका मैले पाएँ होइन। अब भन्दाखेरि चित्त पनि दुख्छ। सायद अब त्यो ठाउँमा म नभइदिएको थिएँ भने भए एक दिन न एक दिन त त्यो घरमा पुग्थ्यो होला। मेयरलाई नभने मेयरको मिसेसलाई मेरो जस्तै हुन्थ्यो होला। त्यहाँ सम्बन्धित ठाउँ पुगेपछि त पक्कै पनि बौलिन्छ र उपकार गर्नु पनि अलिकता गाह्रो नै पर्थ्यो। म त नामको मात्रै परेर त मलाई यहाँसम्म यस्तोसम्म भयो होइन। हेलचेक्री कसैले पनि नगरौँ, तान्त्रिक मान्त्रिक हुन्छ। अब अस्ति पनि मैले बोलिरहेको छु होइन, तान्त्रिक मान्त्रिक हुन्छ होइन। हामीले यो अहिलेको उसमा चाहिँ त्यसरी जेनेरेसनमा त्यसरी चाहिँ लाग्दैन भन्ने मान्छेले त्यस्तो हेलचेक्री नगरौँ भनेर भन्छु। र अहिले हाम्रो मेयरले कहिले पनि मैले मेयरले मिडियातिर हेर्दाखेरि खदा लाउँदाखेरि म आङ जिरिङ जिरिङ हुन्छ बानी, केही गरिदिन्छ होइन। किनभने मैले त एउटा मेयर मात्रै नभएर पहिलादेखि अभियन्तामा मैले आफ्नो भाइ सम्झेको छु होइन, मैले आफ्नै भाइ सम्झेको छु। अनि उहाँले कसैले खदा लगाइदिँदाखेरि म यसरी हेर्दा मेरो आङ जिरिङ्ग हुन्छ, किन मैले भोगेको छु नि त, मैले भोगेको छु होइन।
हो हो।
त्यही कारण गर्दाखेरि मेयरले चाहिँ जति सक्दो जसले दिए पनि अपरिचित मान्छेको त झन् साह्रो त्यो खदै नथापोस् भन्ने चाहिँ मेरो चाहिँ एकदम यो चाहिँ अनुरोध नै गर्न चाहन्छु।
हो हो। तर खदा चाहिँ लाउनुहुन्न, हातमा लिनुहुन्छ होइन आजभोलि चाहिँ?
नलगाओस् पनि। र मेयरलाई अब बरु कसै औरे भौरे कसैलाई होइन बरु थाप्नु लगाओस्, मेयरले पनि नथापोस् भन्ने चाहिँ म चाहिँ यो गर्छु। किन हामीले 84 यो 84 दिन
किन यति धेरै सत्तरी नै लागेको होला नि नाना मेयर हर्क साम्पाङलाई?
छ, किनभने मैले अहिले पनि बोल्दै पनि आएको छु होइन। यो समेत अब मैले त प्रत्यक्ष मैले आफूले पनि स्वयं मैले भोगेको छु। अब मैले यो बोल्दै पनि आएको छु। हाम्रो मकालु, कञ्चनजङ्घा, धौलागिरी, मकालुमा त पानी लाउँदा एक्लै पानी लाउँदाखेरि मलाई दुईजना मान्छेले मलाई मास्क लगाएर मलाई फलो गरेर तिनीहरूले मलाई मार्न खोजेको होइन। म के मलाई होइन, म एकजना हामी काम गर्नेलाई चाहिँ उनीहरूले केही गर्यो भने चाहिँ भोलि गएर उसको मेयरको बदनाम गर्नुलाई अनि कोही काम गर्न जाँदैन डराउँछ भनेर चाहिँ फलो गर्नुलाई सायद मलाई मार्न पनि सक्थ्यो होला।
ए
त्यो ठाउँबाट पनि म आज यो ठाउँमा आएर मलाई हजुर हजुर त्यतिखेर कोही पनि हुँदैन थियो माथितिर होइन, कोही पनि जाँदैन थियो बाँदर।
तपाईँ एक्लै हुँदा मास्क लाएर आए? कति समय अगाडिको कुरा नाना?
यो के अरे सुरुमै
सुरुमा।
त्यो बिरुवा वृक्षारोपण त्यसको मैले डेट चाहिँ बिर्सेँ, मैले राख्नु बिर्सेँ होइन। मलाई पनि त आपत भयो नि त, एकदम म दौडेर होइन, म कसैले केही पनि भनिनँ। त्यो अवस्थासम्म पनि आज फेरि यही चामलले चाहिँ मेयरलाई चाहिँ बौलाउनु लाउने, मार्ने, तान्त्रिक मात्रै गरेर उसलाई बौलाएर होइन छट्टाएर मै त अहिले पनि घरिघरि कस्तो हुन्छ मलाई नि त्यो जिउ। म आज 2 घन्टा पनि सुतेको छुइनँ। अनि सुत्छु भन्छु यता चिलाउँछ, त्यो डाम्रा डाम्रा आउँछ पुरै जिउभरि होइन, जिउभरि डाम्रै डाम्रा आउँछ। अनि एलर्जी खाएको दबाईको भरमा होइन निको हुन्छु, फुक्ने फुकेको भरमा होइन निको, त्यसरी निको हुन्छ। अहिले पनि मलाई पनि कति गाह्रो भइरहेछ होइन, गाह्रो भइरहेछ। सम्बन्धित ठाउँमा पुगेको थियो भने उहाँको मिसेसलाई भेट्थ्यो अथवा बच्चाहरूलाई भेट्थ्यो होइन, मेयरलाई नभेटे पनि। र घरमा चाहिँ मात्र पुगेको थियो भने परिवारलाई घटना चाहिँ घट्थ्यो होइन। त्यति एकदमै यो अचम्मको तान्त्रिक मान्त्रिकको त्यो चामल थियो रहेछ। अनि मलाई डर लाग्छ। मेरो
अझैसम्म त्यो चामल दिने पत्तो लागेन होइन नाना?
यो अवैधानिक तरिकाले हुनको त्यो लाग्दैन, भन्दैन पनि।
ए हो हो
उनीहरूलाई डर हुन्छ नि, डर हुन्छ। मलाई सोध्नु त मन थियो, तर अब अहिले त हामीले होइन, त्यसै त हाम्रो मेयरलाई कसरी मेयरको के गरौँ कसो गरौँ हुन्छ, अब हामीले नै सोधेर अलिकता केही गऱ्यौँ भने अनि जसरी रिस उठ्छ होइन, झगडा हुन्छ, नराम्रो हुन्छ भनेर मैले सहिराखेको छु। नत्र म कुनै न कुनै दिन त कसैलाई म पत्ता चाहिँ लगाउनु आफूले होइन, म त्यो निचोडमा त पुग्नु सक्थेँ पनि होला, भोगेको थिएँ मैले। तर पनि अब होस्, जे हुने भइ त भयो। अब आउने दिनमा चाहिँ सबैजना सतर्क हौँ भन्ने चाहिँ मेरो अनुरोध छ। र मेयरले खदा वर्ष अपरिचित मान्छेले भने पनि थाहा भए पनि अरू थाप्नुभन्दा पनि अरूलाई थाप्नु लगाएर चाहिँ राखोस् पनि भन्न चाहन्छु।
अब
84देखि यता चाहिँ मेयरलाई एकदम यिनीहरूलाई टार्गेट गरेकै छ होइन। तर अन्तिम विकल्प चाहिँ यही थियो। त्यसमा पनि हामीले अब जस साथ दिने मौका पायौँ। उहाँले मेयर साहबले होइन, अब सम्झोस् नसम्झोस् उहाँहरूको परिवारले होइन, त्यहाँसम्म हामीले चाहिँ साथ दिनु भनेको पनि एउटा ठुलै हो होइन। मलाई पनि सोच्दाखेरि दुःख चाहिँ लाग्छ। केही दिनमा अब रातभरि सुत्नु पाउँदैन, के दिनमा के भेटिएछ, यति चाहिँ मलाई गर्व के लाग्छ भने ठिक छ, सम्बन्धित ठाउँमा पुऱ्याएन, मेरो धर्म हो त्यो होइन, भगवान् छ, उहाँले सम्झोस् नसम्झोस्, मैले त्यो ठाउँमा चाहिँ उहाँलाई मैले एउटा नयाँ जीवन दिएँ, मैले उहाँहरूलाई नयाँ जीवन पाउनुभयो। सायद मैले त्यो ठाउँमा पुगेको थिएँ, उहाँहरूको जिन्दगी यति नै उहाँलाई निकै गाह्रो नै हुन्थ्यो, गाह्रो नै हुन्थ्यो।
के हुन्थ्यो हुन्थ्यो नि होइन?
उहाँहरूलाई मैले उहाँको परिवारमा, मेसाको परिवारमा चाहिँ मैले उहाँलाई नयाँ जीवन मैले दिएँ। म त्यो च्यालेन्ज गर्छु, किन मैले भोगेको कुरा, मैले एक महिना मैले थला परेर मैले रुँदै बस्दाखेरिको अवस्था अहिले पनि मलाई कस्तो मेरो गाह्रो छ खुट्टाहरू होइन। अब म आफै पनि त होइन खुट्टा नचल्ने त्यस्तो प्यारालाइसिस यस्तो म यति जबरजस्ती हिँड्छु क्या, म फ्लेक्सन खान्छु, म फ्लेक्सन खाएर त्यो दुखेको कम गरेर हिँड्छु भने कतिसम्म चाहिँ भेदेको होला, तान्त्रिक मान्त्रिक कसरी कति लाएको होला होइन। उहाँलाई त मैले साँच्चै होला नयाँ जीवन दिएको हो, मैले त पाएँ नयाँ जीवन भने उहाँलाई मैले नयाँ जीवन दिएँ।
हो
अब आउने दिनमा उहाँहरूले अझै पनि सतर्क हुनुपर्ने यो जरुर छ, अवस्था देखिन्छ होइन, सतर्क हुनै पनि पर्छ।
अवस्था देखिन्छ होइन?
उहाँले मलाई होइन सम्झोस् नसम्झोस्, हाम्रो मेयरको परिवारले अथवा मेयर साहबले सम्झोस् नसम्झोस्, मैले उहाँलाई नयाँ जीवन दिएँ। र मलाई केही हुँदैन भनेर घमण्ड कसैले पनि नगर्नु, कसैले पनि घमण्ड नगर्नु, जे पनि हुनसक्छ मान्छेको जिन्दगी होइन।
यहाँ पनि
तर उहाँलाई मैले चाहिँ जस नयाँ जीवन उहाँले पाउनुभएको छ, त्यतिमा हामीले चाहिँ एउटा जगडा गर्नु पायौँ रिमा र मैले होइन, त्यही भन्न चाहन्छु।
हुन्छ नाना, काम गरिराख्नु भएको थियो।
बोल्दा बोल्दा म आफै भावुक हुन्छु, बोल्न पनि चाहन्न क्या।
हजुर हजुर, काम गर्दै हुनुहुन्थ्यो, मैले भुलाएँ होइन नाना?
ठिकै छ ल, ठिकै छ ल।
हुन्छ, हस् हस् हस्।
अब तपाईँहरू अब मिडिया मार्फत पनि धेरै कुराहरू हामीले होइन पब्लिक गरेर होइन, उहाँले प्रहार गर्नुभएको कुरालाई पब्लिक गरेर पनि धेरै अब सचेत हुनुभएको छ हाम्रो मेयर साहब पनि।
हजुर हजुर
र मेयर साहबको सबैजना होइन, सबैजना चाहिँ यो मिडिया मार्फत सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ एउटा चेतना आयो होइन।
हो हो
र तपाईँलाई मिडिया नभइदिएको भए भने आज यो पब्लिक गर्न पनि पाइँदैन थियो, नपाउँदाखेरि भोलि पनि भोलि भए त्यही घटना पनि घट्न सक्थ्यो भन्ने सबैभन्दा मैले चाहिँ धन्यवाद दिन चाहन्छु तपाईँहरू मिडिया भाइहरूलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। र आउने दिनमा तपाईँहरू पनि यसै गरी अगाडि बढ्दै जानुहोस्, मेरो यही छ। तपाईँहरूलाई पनि शुभकामना।
हुन्छ, हस् नाना, हस् हस्।
ल धन्यवाद।